सबैलाई स्वागत छ साथीहरू नयाँ भ्लगमा। आज चाहिँ हामी अब हाम्रो मुक्तिनाथको यात्रा हुँदैछ। अब 6 बज्यो, जाउँ है साथीहरू मुक्तिनाथ।
पानीवालाको।
यतिखेर चाहिँ हामी पुङऱ्याङ कटेर अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा चाहिँ मुक्तिनाथसम्मको। साथीहरू यो हामी हिँडेको मान्छे स्कुटी बिग्रेर स्कुटी धक्का लगाउँदै बस्नु पर्यो।
यहाँ ओह्रालो छ।
हाम्रो बिजोग भयो हालत।
भाइ, यहाँ ओह्रालो छ।
धन्न मुगलिन आइपुग्ला। हामी चाहिँ अहिले पनि मुगलिन बजारमै छौँ। हाम्रो स्कुटी बिग्रेर हामी अझै यहीँ छौँ क्या। त्यहाँ बसै भयो हामी यहाँ मुगलिन बजारमा।
अहिले हामी दमौली पुग्छौँ।
अहिले हामी दमौली पुग्ने मान्छे अझै यहीँ छौँ। मुगलिनमा स्कुटी बनाएर हामी चाहिँ अहिले निस्किसक्यौँ। अब हामी आबु खैरेनी पुग्छौँ एकछिनमा। आबु खैरेनी कटेर अगाडि आइसक्यौँ है। डुम्रे जाने बाटोतिर छौँ। यहाँ चाहिँ बाटो एकदम मक्खन छ क्या, बाटो चाहिँ डुम्रेसम्म मक्खन छ। त्यसको अहिले चाहिँ हामी नयाँ पुल आइपुग्यौँ है साथीहरू। हेरिरहनु सबै। हामी नयाँ पुलबाट थोरै अगाडि बढ्दैछौँ। अब अगाडि गए चाहिँ डुम्रे, यहाँबाट माथि चाहिँ बन्दीपुर हो है। त्यतिखेर हामी डुम्रे कटिसक्यौँ है साथीहरू। डुम्रेमा चाहिँ बाटो बिग्रिया बनिसकेको छैन, त्यही भएर लास्टै धुलो धुलो भइसक्यो कि यहाँ। हेर्नु त्यो साइड बने छैन, यता मात्र बन्यो कि। साथीहरू हामी अहिले चाहिँ दमौलीबाट थोरै अगाडि बढिसक्यौँ है। यो दमौलीबाट अगाडि जाने पुल है, यो लामो पुल। दमौलीबाट अगाडि बढेपछि चाहिँ एक साइड चाहिँ पिच हुँदैछ, एक साइड चाहिँ पिच भइसक्यो रहेछ है अलिकति। कहाँसम्म छ हेरौँ। बाटो चाहिँ ठिकै छ अहिलेसम्म त। काहीँ काहीँ बिच बिचमा हो एकदम खराब भनेको, नभए त यस्तै ठिकै छ। अनि पानीले चाहिँ एकदम बिगारेर रहेछ बाटो, हिलो हिलो छ। यो दमौलीबाट अलि लगभग 15 किलोमिटर अगाडि बढिसकेपछि बाटो चाहिँ यस्तो छ, हिले बाटो छ है। बन्दै रहेछ यता, पेल्दै रहेछ नि बाटो। लगभग 1-2 महिनामा चाहिँ बाटो नि बन्छ होला सायद। हेर्नु न यस्तो बाटो छ यहाँ, पुरै हिलो। यता त पुरै हिलो हिलो छ, यहाँ बिचमा चाहिँ अलिकति खाली बन्दैछ, त्यही भएर नि है। यति बेला हामी खैरेनी टार आइपुग्यौँ है। उता अगाडि चाहिँ पुरै एकतर्फी मात्र बाटो बनेको छ, एकतर्फी चाहिँ पुरै बन्दैछ, यही मात्र हो बनेको। काहीँ काहीँ बने, काहीँ काहीँ बने छैन फेरि है। हामी चाहिँ अब पोखरा लगभग 15-20 मिनटमा पुग्छौँ। अहिले चाहिँ हामी पोखरा प्रवेश गऱ्यौँ है। हजुर हेर्नुहोस् पोखरामा छौँ अहिले। अहिले चाहिँ हामी पोखराको नयाँ बनेको एयरपोर्टमा आइपुगेका छौँ। यस्तो छ बाटै, दुईजना स्कुटीको हालत त्यस्तो छ, बाइकको हालत खराब भइसक्यो, मान्छेको हालत पनि यस्तो खराब भइसक्यो, हालत त पुरै खराब भइसक्यो कपडाको नि। ठिकै छ, अब एयरपोर्ट आइपुग्यो। अब हामी यहाँबाट थोरै हो। अब त्यहाँनिर पोखरा आइपुग्यौँ है हामी। हेम्जाको बाटो आइपुग्यौँ है। हेर्नुहोस् हेम्जाको बाटो यस्तो मक्खन चाहिँ एकदम राम्रो बाटो छ कि। ल थकै मार्ने बेला भयो साथी। हेर्नु यस्तै बाइक कुदिहान गाडीहरू, अचम्मै भयो, लास्टै भयो कि यस्तो थकै लाएर अनि एकछिन यहाँ बसिदिएको के। हामी अब यहाँबाट 40 किलोमिटर छ बागलुङ पुग्न। बागलुङ पुग्छौँ एकछिनमा। झ्याउलाइसक्यो बाइक चलाउँदा चलाउँदै, सामान टन्नै बाँधे दुईवटा ब्याग, यस्तो छ हालत। यहाँबाट भ्यू हेर्ने हो भने यस्तो बवालको भ्यू छ यहाँ चाहिँ। यो अगाडि भ्यू हेर्नु न साथीहरू, क्या दामी छ क्या। पुरै वरिपरिको भ्यू हेर्दाखेरि चाहिँ बवाल देखिन्छ यहाँ। साथीहरू यतिखेर चाहिँ हामी नयाँ पुल पुग्यौँ है। यहाँबाट तल गए चाहिँ उता घान्द्रुक जाने बाटो हो यो तलको चाहिँ। यता गए घान्द्रुक गइन्छ, यता गए चाहिँ पुन्जी के अरे माथि। हामी चाहिँ नयाँ पुलबाट नै अगाडि बढिसक्यौँ है। अब यहाँबाट मक्खन छ के भ्यू चाहिँ, भ्यू हेर्दै हिँड्ने हो क्या साथीहरू। यस्तो चट्टान डाँडाबाट हिँड्नुपर्छ है साथीहरू। चट्टान हेर्नु न कत्रो छ। यही हो बाटो, मेन रोड हो यो। फाइनल्ली हामी कुस्मा पुग्यो साथीहरू। कुस्मा पुलबाट भित्र अहिले कुस्मा पनि आयो है, अगाडि यो कुस्मा। यति बेला हामी कुस्मा बजारबाट अगाडि बढ्दैछौँ साथीहरू। त्यो चाहिँ सहस्त्रधारा हो है। यहाँ सहस्त्रधाराको पानी आउँछ, ठुलो पानी आउँछ सहस्त्रधारा लेखेर जाँदैछ। साथीहरू हामी बागलुङ आइपुग्यो है, गण्डकी पुलबाट जाँदैछौँ। Welcome to Baglung है साथीहरू। बागलुङ आइपुग्यो हामी। हामी चाहिँ बागलुङ कालिका आइपुग्यौँ। अगाडि अगाडि चाहिँ कालिका मन्दिर हो, भगवती कालिका। साथीहरू बागलुङ कालिका भगवती जाने गेट है। हामी यहीँ छौँ, यहाँ आइपुग्यौँ हामी यो बाटो घुम्दा घुम्दै। ल ठिकै छ साथीहरू, हिँड्दा हिँड्दै बोर भयो, एकदम थकी लाग्यो, लास्टै जाऊ। बाइक चलाहा चलाहा लगभग 200 किलोमिटर भइसक्यो चितवनबाट यहाँ आउँदा। हेरौँ अझै बेनी पुग्नु छ आज कालीगण्डकीको तिरैमा। साथीहरू बागलुङ पुगेर हामी खाजा खान भनेर एउटा राम्रो ठाउँमा आएको छौँ है।
रमाइलो छ भाइ दाउरे।
यस्तो दामी ठाउँ छ। खै खै हट्नु अगाडिबाट पुत्ला, यस्तो ठाउँ छ मस्त आनन्दको चिर चिर चराको आवाज सुन्नु न, चराको आवाज यस्तो दामी छ।
नआउने भने
ल यहाँ एकछिन बसिरहेको छौँ हावा खाँदै यहाँ, यस्तो हावा चल्यो है फेरि यहाँ। यहाँबाट चाहिँ गण्डकी ब्रिज पनि देखिन्छ कि, यो अगाडिको छ नि यो चाहिँ गण्डकी ब्रिज हो कि, पुरै यत्रो लामो छ नि। तलको त अब बाटो भइहाल्यो बागलुङको, उतापट्टि बेनी जाने बाटो। एकछिन बस्छौँ हामी यतै। यो ठाउँमा चाहिँ फापरको झोल मोमो पाइँदो रहेछ कि साथीहरू होइन। हामी चाहिँ त्यही मगाएर खान लाग्छौँ कि फापरको झोल मोमो कस्तो हुँदो रहेछ त्यो गर्नु पऱ्यो। यस्तो छ देखिनुमा, खानामा नि त मिठै छ, खाएँ मैले। बागलुङमा खाजासाजा खाएर हामी अब बेनीको लागि निस्किसक्यौँ। हेर्नुहोस् कस्तो भ्यू छ है, यो बगाल छ यहाँ आकाशको मस्त भ्यू छ साथीहरू, हेर्दै जाऊँ। अब बेनी पुगिन्छ यो बाटो, माथिल्लो बाटो आएको है, तल्लो बाटो नगएर। यता माथि चाहिँ फेदीको शालिग्राम सङ्ग्रहालय। साथीहरू जाँदा जाँदै बाटोमा हामीले यहाँबाट हेरौँ न, यो माथिको चाहिँ पञ्चकोट है, यहाँबाट पञ्चकोट पनि देखिँदो रहेछ। बेनीको लागि हामी निरन्तर हिँडिरहेका छौँ। अघि चाहिँ बेनी बजार देखिएको थियो, माथि हेर्नु न आकाश कस्तो क्लाउडी भएको छ है, पुरै पानी पर्छ कि जस्तो। निरन्तर रूपमा हिँड्दा हिँड्दै हामी यो बाटो चाहिँ मस्त छ कि, माथिबाट आउने बाटो, तलको बाटो चाहिँ पिच भएको छैन है। साथीहरू हामी बेनी आइपुग्यौँ है। हेर्नु अगाडि यो चाहिँ बेनी हो है। अब बेनी जानलाई यस्तो खटखटे बाटो जानु छ। वहाँ छ पुल, त्यो पुल तरेर जाने हो हामी। वहाँ छ बेनी बजार, आइपुग्यौँ है। ल फाइनली बेनी पुग्न लाग्यो। अब बेनी पस्नु लाग्यो है। अब यो बेनीको पुल, अगाडि बेनी बजार। हामी चाहिँ अहिले कालीगण्डकीको तिरैतिर हिँडेको छौँ क्या साथीहरू। हेर्नु अब हामी गलेश्वरतर्फ जाँदैछौँ बेनी बजार छोडेर। साथीहरू हालत खराब भइसक्यो, हिँड्दा हिँड्दै हामी यो गलेश्वर आउनु लागिसक्यौँ है। यो हेर्नु न कालीगण्डकी बगेको, यहाँ चाहिँ कालीगण्डकीको प्रष्ट बाफ देखिन्छ कि पुरै होइन। अब यहाँबाट चाहिँ जोमसोम 70 किलोमिटर, तातोपानी 20 किलोमिटर छ है। हामी यहाँ आइपुग्यौँ है साथीहरू, हामी गलेश्वर आइपुग्यौँ है। यतिखेर गलेश्वरको मन्दिर यहाँ। हामी चाहिँ फाइनली गलेश्वर पुग्यो है साथीहरू। हेर्नुहोस् यो अब गलेश्वरबाट मुक्तिनाथ जाने यो पुल। यहाँ चाहिँ तिनवटा पुल छ, त्यहाँ पनि पुल छ, उतापट्टि पनि पुल छ, पुलै पुल छ यता। हामी चाहिँ फाइनली अब आज यतै बस्छौँ अनि भोलि चाहिँ बिहानै मुक्तिनाथ भगवान्को दर्शन गर्न निस्किन्छौँ यहाँबाट। यो पहाड यस्तो छ, क्लाउडी छ मौसम चाहिँ, पानी पर्छ कि जस्तो हुन्छ। तर यहाँ तल हेर्ने हो भने चाहिँ कालीगण्डकी के मस्त तरिकाले भयो। ल साथीहरू अब फ्रेस हुनुपर्छ एकछिन,